नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। उहाँ इतिहास र संस्कृतिविद हुनुहुन्छ। आज 111औं बीपी जयन्ती, अर्थात् नेपाली कांग्रेसको संस्थापक मध्येका एक नेता। नेपाली कांग्रेस अहिलेसम्म पनि नेपालको राजनीतिमा निरन्तर नेतृत्व पंक्तिमा छ। त नेपाली कांग्रेसले तय गरेको पछिल्लो वातावरण र पछिल्लो राजनीतिक यात्रा उप मानिसहरू कैयौँ प्रश्न गर्छन्। बीपी सम्मत विचार नेपाली कांग्रेस लिएर हिँडेको छ, कांग्रेस कुन पथमा छ, यी लगायत विगतको कांग्रेस र वर्तमानमा आइपुग्दाको कांग्रेस र नेतृत्व पंक्तिका नेताहरू, त्यसबेलाका कैयौँ बीपी कोइराला, सूर्यप्रसाद उपाध्याय, स्वर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, डाक्टर दिल्लीरमण रेग्मी अनि एक समय त टङ्कप्रसाद आचार्यको पनि नाम जोडिन्छ। यस्ता यस्ता जो नेताहरू थिए, मातृका प्रसाद कोइराला, विश्वबन्धु थापा, यी तमाम नेताहरू जो म अहिले धेरै मानिसको नाम सम्झिन सकिरहेको छैन, डाक्टर तुलसी गिरी, त पछिल्लो समयमा आइपुग्दा नेपाली कांग्रेसले जुन बाटो तय गरेको छ त्यसलाई कसरी हेरिनुपर्छ र यहाँ बीपीहरू कसरी सम्झिनुपर्छ, बीपीहरूलाई, बीपी जस्ताहरूलाई कसरी हेरिएको छ, आज म उहाँसँग प्राध्यापक डाक्टर रमेश ढुङ्गेलसँग यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त। डाक्टर साहब, अब कहाँबाट म सुरु गर्न चाहेँ भने आज 111औं बीपी जयन्ती, बीपी कोइराला भनेको नेपाली कांग्रेसको संस्थापक नेता।
धन्यवाद जीवरामजी। हजुर,
अब सवाल के रह्यो भने नेपाली कांग्रेस यतिखेर मार्क्सवादी लेनिनवादी पार्टीको नेतृत्वमा सरकारमा सामेल छ। यसले 46 सालको आन्दोलनमा पनि कम्युनिस्टसँग मिलेर राजनीतिक यात्रा तय गर्यो अनि 62-63मा आइपुग्दा पनि 12 बुँदे दिल्ली समझदारी गर्यो, त्यहाँ पनि कम्युनिस्टहरूसँग मिलेर सहयात्रा गर्यो राजनीतिक, अहिलेसम्म पनि त्यही अवस्थामा छ। र नेपाली कांग्रेस यसो हेर्दाखेरि दृश्यमा राजनीतिक हिसाबले हेर्दा कम्युनिस्टहरू सबै एक ठाउँमा उभिँदा कांग्रेस कमजोर देखिन्छ, तर कम्युनिस्टहरू विभाजित हुँदा कांग्रेस कुनै न कुनै ढङ्गले नेपालको राजनीतिमा छाएको देखिन्छ, अर्थात् निर्णायक हैसियत राखेको जस्तो देखिन्छ। तर कम्युनिस्टहरू मिल्ने एक ठाउँमा सबै कम्युनिस्ट मिले भने कांग्रेस छायामा पर्ने, कर्नरमा पर्ने पनि देखिन्छ। त यस्तो अवस्थामा आज 111औं बीपी जयन्ती, विश्वेश्वर प्रसाद कोइरालालाई जसरी सम्झिन्छन् मानिसहरू, नेपाली कांग्रेस कुन पथमा छ सुनौ त।
यस्तो हो, अब पहिले विश्वेश्वर बीपीको कुरा गरौँ, विश्वेश्वर प्रसाद कोइरालाको। उहाँ एउटा एजुकेटेड मिलिटेन्ट नेता हो,
एजुकेटेड मिलिटेन्ट
मिलिटेन्ट। अब हाइली एजुकेटेड त त्यहाँ अरू थिए, अघि तपाईँले नाम लिनुभयो उहाँभन्दा बढी पढेकाहरू, अब सूर्यप्रसाद उपाध्याय, दिल्ली रमण रेग्मी उहाँभन्दा बढी पढेका थिए, तर उहाँ पनि एजुकेटेड हो, ल बिएल पास गरेको मान्छे, यो कानुनमा ग्रेजुएट भन्नेलाई अलिक मान्यता हुन्थ्यो त्यति बेला त्यो, र मिलिटेन्ट उहाँको त्यो एकदम मान्छे एग्रेसिभ रूपमा चाहिँ नि सङ्गठनमा लाग्न सक्ने त्यस्तो खालको मान्छे हो। मिलिटेन्टको त त्यो हामी बुझ्छौँ नि, त्यो चिन्तन मात्रै गर्ने होइन, एक्सनमा जान्छ मिलिटेन्ट मान्छे। त्यसो हुनाले त्यस्तो लिडर हो र उहाँको त्यो मिलिटेन्ट लिडरसिपको कारण र उहाँको एग्रेसिभ रूपमा चाहिँ नि त्यसमा राजनीतिमा पस्ने त्यो नेचरले गर्दा उहाँको चाहिँ नि त्यो डोमिनेटिङ स्थान पनि उहाँले लिनुभयो पछि।
पार्टीमा
अघि संस्थापक तपाईँले भन्नुभयो, केही नाम लिनुभयो, केही संस्थापकभन्दा जुनियरहरूको पनि नाम लिनुभयो। अब संस्थापक मेनका त्यति बेरका मध्ये हो बीपी। तर यहाँ कन्फ्युजन के छ अलिअलि चाहिँ भने त्यो चाहिँ कन्फ्युजन हो, बीपी नै सर्वेसर्वा संस्थापक हो भन्ने उहाँ होइन, बीपी नै चाहिँ होइन,
संस्थापक चाहिँ मूलत को कसलाई मान्नुपर्छ?
संस्था हो। यो ठुलो क्वेसन काङ्ग्रेसले चिन्तन गर्नुपर्ने हो। अहिले कस्तो क्वेसन अहिले हिजो अस्ति सूर्यबाबुको पनि स्मृति दिवस एक महिना ढिलो भयो विभिन्न कारणले, त्यो दुई दिन अगाडि मात्र एउटा समारोह भयो।
काङ्ग्रेसहरूले त्यो बुझेका छन् कि छैनन्?
त्यहाँ पूर्व प्रधानमन्त्री काङ्ग्रेसका अहिले नेता अब सभापति उहाँको स्टेटमेन्ट दिनुभएको छ उहाँले।
शेरबहादुर,
त्यहाँ चाहिँ नि कृष्णप्रसाद भट्टराईलाई कोट गरेर कृष्णप्रसाद भट्टराईले चार महान मेरा नेता भनेर ती चार महान भन्नुभएको छ। ती चार महानमा चाहिँ नि यी बीपी सुवर्ण शमशेर, सूर्यप्रसाद गणेशमान छन्। ती चार महानलाई चाहिँ नि उचित स्थान संस्थापकको सबैभन्दा माथिल्लो स्थान दिनुपर्छ किशुनजीले भने जस्तै भनेर स्टेटमेन्टमा हामीलाई दिनुभयो। हामीले पढेर त्यहाँ सुनायौँ, बाहिर न्युजमा पनि आयो, हेर्न सक्नुहुन्छ खोलेर। त्यसको त्यो कुरा हो, यहाँ दस्तावेजले नि थियो चार महान भनेर लेखेर जाने कृष्णप्रसादले। चार महानमा को को थियो भने वास्तवमा उहाँको मिलिटेन्ट क्यारेक्टरले गर्दा र पछिको राजनीतिमा जुन डोमिनेसन उहाँको आयो त्यो नेतृत्वको, त्यस कारणले बीपी एक, कतिपय कुरामा सूर्यप्रसाद एक पनि हुन्छन्, म अहिले तपाईँलाई भनौँला, तर बीपी एक, सूर्यप्रसाद डाइरेक्टली दुई। र तपाईँ मैले आज भनेका दिनदेखि तपाईँ हेर्नुभयो भने तपाईँ चाहिँ दस्तावेजहरू हेर्नुहोस्, चिनमा भ्रमणका कुरा गर्नुहोस्, गृह मन्त्रालयको जिम्मेवारीको कुरा गर्नुहोस्, उनको उपस्थिति कति जरुरी थियो त्यो सूर्यप्रसादको भनेर हेर्नुभयो भने बीपी पछि सूर्यबाबुको नाउँ आउँथ्यो धेरै पछिसम्म, सेकेन्ड इन हाइरार्की सूर्यप्रसादको। तर बिस्तारै बिस्तारै परिस्थितिले चेन्ज भयो। पछिल्ला घटनाले, जस्तो पछिल्लो आन्दोलन चाहिँ जुन लौह पुरुषको चाहिँ नि टाइटल पाउनुभयो नि त गणेशमानले, अनि पैसाको थैलो लगेर चाहिँ नि सुवर्ण शमशेरलाई धेरै समयसम्म त्यो रिकग्निसन थिएन, मानेको थिएन।
गणेशमान,
पछि गएर इन्डोर्स गरेर सुवर्ण शमशेरलाई अब बीपी गणेशमान, सुवर्ण शमशेर, कृष्णप्रसाद भनेर अहिले राखिछोडेको छ। त्यसो हुनाले हामी त्यो दस्तावेज,
त्यो के स्वर्ण शमशेरले पैसा दिएपछि चाहिँ उनलाई रिकग्नाइज गरियो?
पैसा त पहिले 7 सालमै दिएका,
स्वर्ण शमशेरको पुँजीले बाँच्दो त्यो काङ्ग्रेस।
अब अहिले तपाईँलाई चाहिँ कस्तो छ भने मसँग धेरै दस्तावेज छन्, अहिले म दुई चारवटा मैले ल्याएको पनि छु, पब्लिकले हेर्लान् भनेर।
सुनाउन यो दर्शकले जान्नु जरुरी छ।
किनभने त्यति बेरको ओरिजिनल यसरी बिपीले सही गरेका जस्ता यो यहाँ आउला, एकदम इङ्ग्लिसमै हुन्थ्यो।
अङ्ग्रेजीमा लेख्नु भएको रहेछ बीपीले अघि,
सूर्यप्रसादको पनि, दिल्ली रमणको पनि धेरैजसो, मातृका बाबुका त्यति बेला इङ्ग्लिसमै उहाँहरूको करेस्पोन्डेन्स हुन्थ्यो। सूर्यबाबुको पनि त्यो सबैभन्दा राम्रो इङ्ग्लिस त सूर्यबाबुकै थियो, हाई क्लास इङ्ग्लिस। उहाँ त चाहिँ नि ब्यारिस्टर पनि हो, उहाँको चाहिँ त्यो हाइकोर्ट पटनाको त्यो अङ्ग्रेजहरूको चाहिँ नि कोर्टमा त यी यस्ता डकुमेन्टहरू धेरै छन्।
यो सबै बीपीले लेखेको।
कतिपय बिपीको, अब एउटा सूर्यबाबुले चाहिँ नि मातृका बाबुले लेखेको नेपाली पनि छ, मातृका बाबुले लेखेको चाहिँ नि यो दिल्ली सम्झौता र दिल्लीमा मन्त्रीमण्डल भयो भन्ने छ नि, त्यति बेरको कागज छ। त्योभन्दा यस्तो यो टाइप बोकेर सट्ट इन्स्ट्यान्टली अहिले कम्प्युटरमा त्यो आइप्याडमा गर्छन् नि, त्यस्तो गर्ने चाहिँ नि सूर्यबाबु हुनुहुन्थ्यो, एकदम स्मार्ट टाइप लिएर ठ्याक्क गरिहाल्ने। यो सूर्यबाबुले बनाएको डकुमेन्ट चाहिँ भित्री ऊ भएको त्यस्ता केही छन् अहिले सन्दर्भमा भनौँला। त ती डकुमेन्ट हेर्दा के देखिन्छ भने डकुमेन्टको आधारमा मात्रै बोल्छु म चाहिँ, म अर्काको कुरा सुन्नेवाला छैन अहिले।
ठिक, एकदम ठिक हो। इतिहासका ज्ञाताले, इतिहासविदले बोल्ने पनि डकुमेन्टलाई नै आधार।
हो, म डकुमेन्टको आधारको हिस्ट्री के पाउँछु त्यसमा अनि हेर्छु, अनि व्याख्या म चाहिँ नि साइन्स अफ इन्टरप्रिटेसन हर्मेन्युटिक्स भन्छ त्यसमा।
अहिलेको काङ्ग्रेसी जनले अर्थात् काङ्ग्रेसको जो पार्टीको नेतृत्व पङ्क्ति, पार्टीको आधिकारिक वेबसाइटहरूमा अथवा डकुमेन्टमा नेपाली काङ्ग्रेसको साँचो इतिहास लेखिएको छ कि फगतमा एउटा कथा मात्रै बुनिएको छ?
त्यो आंशिक मात्रै सत्य छ, त्यहाँ आंशिक मात्रै।
आंशिक मात्रै सत्य छ, आधा अर्ध सत्य कुरा बोकेर काङ्ग्रेसीहरू हिँडिरहेछन्।
यो हेर्दा अहिले गरिरहेछन्। अब अनि मैले अहिले नेतृत्वमा को थिएँ त मेन, मैले अहिले यसपालिको गोष्ठी के गरेँ अस्ति सूर्यप्रसाद उपाध्यायको सन्दर्भमा, आज बिपीको जयन्ती 111औँ गर्दैको सन्दर्भमा छौँ। अब उहाँको 12औँ हुन्थ्यो, सूर्यबाबुको चाहिँ 12औँ स्मृति दिवस भयो, त्यो हामीले 112औँ भनेनौँ, त्यो बिपीभन्दा एक वर्ष जेठो हो, एकदम कन्टेम्पोररी। त्यसो हुनाले अब ती चारजना चाहिँ जोधा हुन् त्यसका। अब हामीभन्दा पहिलेका मरेर गएकाले कृष्णप्रसादले इन्डोर्स गरेको पनि त्यही हो, दस्तावेजले इन्डोर्स गरेको पनि त्यही हो।
को चार भनेको
चार भनेको बिपी सूर्यप्रसाद, सूर्यप्रसादले ल्याएर यहाँ ल्याइदिएको चाहिँ नि सुवर्ण शमशेर पैसा लगाउने, त्यसपछि पछि टङ्कप्रसादको पार्टीबाट चाहिँ नि जेलमा परेपछि जेल तोडेर भागेर हिँडेको चाहिँ नि पुगेर मात्रै कांग्रेस भयो। गणेशमान पछि आउनु भएको गणेशमान। अब यी चारजना चाहिँ दुईटा प्रजातन्त्र कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस भन्ने कलकत्तामा स्थापित भयो। अब राष्ट्रिय कांग्रेस भनेको 2-3 महिना 4 महिना 5 महिना 6 महिना अगाडि त्यो बनारसमा चाहिँ त्यो चाहिँ स्थापना भयो। त्यो बनारसवालाको चाहिँ संस्थापक भनेका चाहिँ यो सापकोटा भन्ने थिए एकजना अलिक वयोवृद्ध इन्टेलेक्चुअल हुनुहुन्थ्यो उहाँ।
सापकोटा,
उहाँलाई चाहिँ गरेर पहिलो सभा कन्भिन भएको हो, सभापति अध्यक्ष।
उहाँको नामो निशान छैन, अहिले चर्चा गरिँदैन।
त्यसमा त्यसको कथालाई एउटा बेग्लै किताब लेख्नुपर्छ हामीले, तर दस्तावेज छ नि त, 16 पेजको त्यति बेर छापिएको दस्तावेज छ। उहाँ कन्भेनर हो फर्स्ट। त्यति बेर चाहिँ नि बिपीहरू यङ, उहाँ बुढो अलिक वृद्ध, तर अलि आँखा पनि कमजोर हुन थालेको, तर कमिटेड हो त्यो।
सापकोटा,
उहाँ चाहिँ नि उहाँ साइड लाइन हुनुभयो पछि, त्यो भयो। त्यसपछि अब संस्थापक कसरी भयो भन्नेलाई अलिकति हिस्ट्री बताउनु परेन मैले।
ठिक हो,
अब त्यो काङ्ग्रेसको इतिहासमा के छ भने राष्ट्रिय काङ्ग्रेसको पछिल्लो पटक जुन दुईटा काङ्ग्रेसको बिचमा दस्तावेज छ नि यहाँ चाहिँ तपाईँको अब म तपाईँलाई एउटा कुरा देखाउँछु, यो डकुमेन्टै छ, यो 1950 को जुन बेला काङ्ग्रेस एकीकरण भयो, यहाँ कसले सही गरेछ, यो तपाईँको क्यामेरामा आउँछ होला, कोइराला एकातिर, महेन्द्र विक्रम शाह अर्कोतिर।
कृपया सुनौ त। मातृका प्रसाद कोइराला एकातिर, अर्को महेन्द्र विक्रम शाह अर्को, यसरी एकीकृत भएको हो
अब यो महेन्द्र विक्रम शाह नेपाली कांग्रेस बन्दा दुईटा पार्टीका अध्यक्ष यी थिए, तर मान्छेलाई स्वर्ण शमशेरको पार्टी भन्छ, त्यो कलकत्ताको त्यो रङ हो, स्वर्ण शमशेरको पार्टी होइन, त्यो पार्टी त सभापति बनाएको महेन्द्र विक्रमलाई हो, तर बनाउने मास्टर माइन्डको हो कम्प्लिटली 100% सूर्यप्रसाद उपाध्याय हो। त्यो चाहिँ नि हो, त्यो के यो डकुमेन्टले देखाउँछ।
जो नेपाली कांग्रेस बनाउने।
हेर्नुहोस्, तपाईँलाई म एउटा डकुमेन्ट देखाउँछु। यो त्यो पार्टी बनाउने क्रममा यो 6/6/1948 को डकुमेन्ट हो। यसमा कसले सही गरेको छ? फर्स्टमा सूर्यप्रसाद उपाध्याय, सेकेन्डमा महेन्द्र विक्रम शाह, थर्डमा प्रेमबहादुर कंसाकार। यहाँ स्वर्ण शमशेर हुनुहुन्न। त्यो बिचमा स्वर्ण शमशेरलाई लिएर उहाँले चाहिँ जानुभयो सूर्यप्रसादले। सूर्यप्रसादको मास्टर यो टाइप गर्ने नि अरू त थिएन नि, उहाँ त एकदम स्मार्ट टाइप लिएर त्यति बेरै हिँड्ने हो। त्यसपछि तपाईँको यो जुन दस्तावेजले 6/6/1948 को एकदम भित्री सम्झौता हो, जुन बेला उहाँ यो चाहिँ नि राणाहरूको जागिरमै हुनुहुन्थ्यो, जागिरलाई पुरै खतरामा मोलेर आफू ज्यानको चाहिँ नि गरेर यो अब राणा शासन पल्टाउने हो भनेर यो तिनजनाले भित्री सम्झौता गरेको भयो। ठिक 3 महिनापछि कलकत्तामा त्यो पार्टी जन्म्यो। भनेपछि त्यो जन्माउने प्रोसेस काठमाडौँमा यो भइरहेछ
यो विक्रम सम्वत 2003 साललाई मान्ने कि 4 साललाई मान्ने?
4 साल।
कांग्रेस, नेपाली कांग्रेसको जन्म 4 साल, राष्ट्रिय कांग्रेस
राष्ट्रिय कांग्रेस चाहिँ, राष्ट्रिय कांग्रेस यो कलकत्ताको कांग्रेस यो चाहिँ झन्डै हाराहारी राष्ट्रिय कांग्रेस बन्ने बेलामा यो भित्री हामीले यो यिनीहरूको विचार मिल्दैन, हामीले अर्को पार्टी चाहिँ बनाउनुपर्छ भन्ने रूपमा यो चाहिँ नि कमिटमेन्टको एउटा ओथ जस्तो यो चाहिँ हामी यहाँ चाहिँ के भने हामी मरे मरौँ, हामी गोप्यता भङ्ग गर्दैनौँ, हामी राणा शासन हटाएरै छोड्छौँ भने यी तिनजनाले भित्री तिनजना चाहिँ मैले फेरि पहिलो सूर्यप्रसाद उपाध्याय, महेन्द्र विक्रम शाह, त्यसपछि प्रेमबहादुर कंसाकार।
तिनजनाले सूर्य, दोस्रो महेन्द्र विक्रम शाह, तेस्रो प्रेमबहादुर कंसाकार, तिनजनाले मिलेर गरे।
अब यो डकुमेन्ट भएको ठिक 3 महिनापछि कलकत्तामा त्यो पार्टी भयो, कुन राष्ट्र नेपाल प्रजातन्त्र कांग्रेस। त्यसको त्योभन्दा ठिक 3 महिना अगाडि भनेपछि यो मिटिङ हुँदाखेरि त्यहाँ चाहिँ कलकत्तामा त्यो कांग्रेस अर्को बन्यो, राष्ट्रिय कांग्रेस बनेको थियो, हाराहारी एउटै समयका 6 महिनाको डिफ्रेन्समा। अब ती दुईटा कांग्रेस एक नभइकन 1950मा चाहिँ नि जुन कांग्रेस चाहिँ नि अर्को यो नेपाली कांग्रेस हो नि, नेपाल प्रजातन्त्र कांग्रेस र नेपाली राष्ट्रिय कांग्रेस। त्यो राष्ट्रिय काङ्ग्रेसको नाउँ पहिले अखिल भारतीय राष्ट्रिय कांग्रेस थियो,
त्यसको चाहिँ को थियो?
त्यो त सापकोटालाई बनाएको थियो नि त।
सापकोटा।
त्यसमा होइन, अखिल भारतीय नेपाली कांग्रेस, अखिल भारतीय नेपाली कांग्रेस।
अखिल भारतीय कांग्रेस, अखिल भारतीय नेपाली कांग्रेस।
अब त्योबाट सुरु भएको हो यो। त्यसमा हुनुहुन्थ्यो सबैजना, बिपी पनि हुनुहुन्थ्यो। अब किसुनजी धेरै यङ त्यति बेला, उहाँ चाहिँ नि सहायक त्यो चाहिँ नि सञ्चार मन्त्री मात्रै हो, उहाँका यी दस्तावेजमा त्यति बेरसम्म नाम आउँदैन, अलिकति कम आउँछ। उहाँ हुनुहुन्थ्यो, संस्थापकै हो त्यो चाहिँ, त्यसमा कुनै डाउट छैन संस्थापक, तर जुनियर संस्थापक हो। त अब
त यसको अर्थ मूल नायक चाहिँ नेपाली कांग्रेस बनाउनेमा मातृका प्रसाद कोइराला र महेन्द्र विक्रम शाह यी दुई अध्यक्षले मिलेर नेपाली कांग्रेस बनाएको, उनीहरू बीच सम्झौता भयो।
हो, अब त्यो भन्नुभन्दा अगाडि अर्को ब्याकग्राउन्ड भन्नु पर्यो। राष्ट्रिय काङ्ग्रेसमा के भयो भन्ने भन्नु पर्यो। प्रजातन्त्र काङ्ग्रेस त हाराहारी त्यो 6 महिनापछि खुल्यो, यहाँ खुल्न लाग्दाको चाहिँ मैले भित्री डकुमेन्ट पनि देखाएँ। अब राष्ट्रिय काङ्ग्रेस चाहिँ के भयो, सापकोटाले कन्भिन गरेर आएको डकुमेन्ट छ हामीसँग। अखिल भारतीय नेपाली कांग्रेस भन्थ्यो त्यसलाई, होइन? त्यसलाई चाहिँ नि नेपाली राष्ट्रिय कांग्रेस नामाकरण गरियो अलि पछि। त्यसमा के
त्यसलाई नेपाली राष्ट्रिय कांग्रेस,
नेपाली राष्ट्रिय कांग्रेस भन्ने भयो, त्यसैलाई
राष्ट्रिय कांग्रेस, त्यसैलाई नै अखिल भारतीय नेपाली काङ्ग्रेसलाई नै राष्ट्रिय कांग्रेस भनियो।
राष्ट्रिय कांग्रेस
त्यो राष्ट्रिय काङ्ग्रेसमा को को थिए मूलत?
हो। त्यसको सबभन्दा फर्स्ट कन्भिनर चाहिँ के हो, राष्ट्रिय कांग्रेस बनाउँदाखेरि अब त्यति बेला यहाँ
यो 3 सालको कि 4 सालको? अखिल भारतीय नेपाली कांग्रेस बनेको चाहिँ 3 साल कि 3 सालमा अखिल भारतीय नेपाली कांग्रेस बन्यो 3 सालमा, अनि राष्ट्रिय कांग्रेस चाहिँ बन्यो
4 साल, 3 सालको थियो, 3 सालको हो। त्यो चेन्ज भयो अलिक पछि, त्यो 4 साल भयो।
4 सालमा।
अनि त्यसपछि त्यो चाहिँ त्यो हुँदाखेरि पहिलो अध्यक्ष को हो भन्ने जिज्ञासा यहाँ छ। अब त्यो अध्यक्ष बनाउनलाई अब यहाँबाट चाहिँ नि अर्को पार्टी सबभन्दा नेपालको पहिले बनिसकेको पार्टी त चाहिँ नि टङ्कप्रसादको हो नि त। तिनीहरूलाई त चाहिँ नि जुद्ध शमशेरले खोरमा हालिदियो। अब 4 अमर शहीदको कथा छ, तपाईँहरूलाई थाहा छँदैछ, त्योसँग जोडिएको गणेशमान पनि त्यसमा हुनुहुन्थ्यो। त्यो त प्रजा परिषद हो नि त, त्यो प्रजा परिषदले आन्दोलन गर्यो इन्डियन भूमिमै, त्यो नेतृत्व टङ्कप्रसादको थियो होइन। टङ्कप्रसाद जेलमा परे, बाहुन भएको हुनाले मारिहालिएनन्। अब मृत्युदण्ड पाए, कतिले छेद विच्छेद भयो, कति मुडिए, कति भागे, भागरे भाग भयो होइन। त्यो छेद विच्छेद भइसकेपछि त्यो गणेशमान उहाँ पुग्नुभयो, भागेर जेलबाट पुग्नुभयो। उहाँ सङ्गठित हुँदै थियो, भइसकेको थियो, अखिल त्यो भारतीय त भइसकेको थियो नि त, त्यो प्रोसेस त त्यही हो नि। पहिलो नेता त सापकोटा हो। अब हो त्यो अब त्यसपछि गणेशमानजी गएपछि के भन्नुभयो, होइन अब अध्यक्ष बनाउने कुरो भयो नि त त्यो राष्ट्रिय काङ्ग्रेसको, को अध्यक्ष बनाउने, पख्नुहोस्, अध्यक्ष चाहिँ देशमा परिवर्तन ल्याउनलाई चाहिँ ज्यानमा हत्केलामा राखेर हिँड्ने मान्छे त चाहिँ नि टङ्कप्रसाद हो, ऊ जेलमा बसिरहेछ, त्यसलाई अध्यक्ष बनाउनु पर्छ, सभापति त्यसलाई बनाउनु पर्छ भने, त्यसलाई बनाउनु पर्छ भनेपछि अब कतिले विरोध गरे, तर हो नि त नेतृत्व गरेर जेलमा गइरहेछ, प्रजातन्त्र प्रजा परिषद हो नि त त्यो, त्यस हुनाले मान्नु पर्यो।
अखिल भारतीय नेपाली कांग्रेस छँदै थियो, राष्ट्रिय कांग्रेस
अब त्यो बिपीहरूलाई पनि मान्नु पर्यो। त्यस हुनाले त्यहाँ फाउन्डिङमा के भयो तपाईँको टङ्कप्रसाद एउटा चाहिँ भए। अब त्यो टङ्कप्रसादभन्दा अगाडि त्यहाँनिर अलिकति गडबड भएको छ। टङ्कप्रसादको चाहिँ नि अध्यक्षता भयो, उहाँ 7 महिना मात्रै राखियो, त्यसपछि फेरियो अफिसिएटिङ गर्न। अब उहाँ त अनुपस्थित हुनुहुन्छ नि, कसले गर्ने त?
जेलमा हुनुहुन्छ
अब अहिले अफिसिएटिङ भनेको निमित्त चाहिँ नि बिपीलाई दिउँ न त, उहाँले लिन खोज्नुहुन्छ नि, बिपी त एग्रेसिभ हुनुहुन्छ नि, उहाँ मिलिटेन्ट पनि हो, उहाँले चाहिँ नि त्यो ल पनि पढेको छ, ल हुन्छ। निकै विवादपछि बिपीलाई त्यो अफिसिएटिङ निमित्त त दिइयो, तर उहाँलाई चाहिँ चुप लगाएर बस्ने छैन। यहाँ मान्छे डर लाग्छ, काठमाडौँ जान्छु भन्नुभयो, काठमाडौँ आउनुभयो, त्यहाँ क्षेत्रबाहिरतिर बस्यो होला, राणा सरकारले समातिहाल्यो, जेल परिहाल्नुभयो।
गणेशमान सिंह।
होइन, गणेशमान त उहाँ पुग्नुभयो, बिपी यहाँ काठमाडौँ आउनु नजाऊ नजाऊ भन्दा भन्दै आइसक्नु, उहाँलाई चाहिँ नि एकदम त्यो मिलिटेन्ट के।
गणेशमान को चाहिँ पक्राउ खायो? बिपी काठमाडौँ
अनि हिँड्दा चाहिँ बिहानै थाहा पाइहालेछ, सुइको पाएर भेडासिंहतिर त्यो कता बसेको बेला त्यो चाहिँ पक्राउ गर्यो।
पक्राउ गर्यो,
अब त्यहाँ त्यति बेर जाँदाको कथा पनि छ। यहाँ तपाईँको एउटा my dear Surya Babu भनेको यहाँ चाहिँ नि यो 46 यहाँ लेखिरहेछ, यो 46को बिपीको हो, यी बिपीको यहाँ हस्ताक्षर पुरा उहाँको चिठी।
त्यो बिपी कोइरालाले लेखेको
यहाँ के छ तल म तपाईँलाई यहाँ भन्छु, यहाँ मान्छे चिनेको छैन मैले काठमाडौँमा, कहाँ मान्छे चिनेको चाहिँ मान्छेको लिस्ट बनाइदिनु पऱ्यो सूर्यबाबु, my dear Surya Babu भनेको छ नि, यो 46को 10/10/46को चिठी हो। आजको कुरा हुँदैछ 50भन्दा अगाडिको नि, नेपाली कांग्रेस भने त 50को, त्योभन्दा अगाडि उहाँ आइहाल्नुभयो। यहाँ त्यो उहाँले लिस्ट बनाइदिनु होला सूर्यबाबु, बस्ने ठाउँ सब सूर्यबाबुले गर्नुपर्छ, पैसा सैसा पनि सूर्यबाबुले गर्ने हो। ठुला ठुला पैसा छ भने स्वर्ण शमशेरले, 10,000भन्दा कमको छ भने सूर्यप्रसाद, उहाँ पनि राणै जस्तो हो एक किसिमले।
सूर्यप्रसाद उपाध्याय,
तर प्रजा अब चाहिँ नि पद्म शमशेरको चाहिँ नि कन्स्टिट्युसन जुन लागू हुन सकेन नि मोहन शमशेर आदि सुरुडहरूले गर्दा, त त्यो पद्म शमशेरको कन्स्टिट्युसन त उहाँले लेखेको भने हुन्छ सूर्यबाबुले, म राष्ट्रको नोकर हुँ भन्ने लेख्न आएको, सूर्यप्रसादको काम हो।
सूर्यप्रसाद सूर्यप्रसाद
अब त्यसो हुनाले यी सबै कुरा अहिले त बिर्सिसकेको छ, तर बिपी आउनुभयो, त्यो त जाउँ, बिपी आउनुभयो अफिसिएटिङ निमित्त चाहिँ नि सभापति हो, आउनुभयो समाइदिइहाल्यो।
सभापति,
अब जेलमा परेपछि त टङ्क प्रसाद जस्तै उहाँ पनि त जेलमा हुनु, अब अफिसिएटिङ त हुनु पाएन, अर्को अफिसिएटिङ चाहियो चाहिएन, को अफिसिएटिङ? दिल्ली रमण रेग्मी अफिसिएटिङ भए। अब अफिसिएटिङ चाहिँ नि राष्ट्रिय काङ्ग्रेसको दिल्ली रमण भए, पढे लेखेका मान्छे तिमीलाई। अब बिपी फेरि 3-4 महिनामा के गरेर त्यहाँ माफी मागेर अथवा त्यो बिरामी भएर, माफी त अलिक कम माग्थ्यो उसले, त्यो बिरामी भएर जानुभयो, फर्केर जाँदा ल मेरो अफिसिएटिङ फिर्ता गर भने अफिसिएटिङ चाहिँ फेरि
मतलब पक्राउ गरेपछि फेरि बिरामी भएको कारणले छोडिदियो, राणाहरूले छोडिदिए, त्यो उदारतै देखाएछन्
पछि 3-4 महिनापछि, 3-4 महिनापछि बाहिरको प्रेसर पनि आयो होला, त्यो चाहिँ गान्धी सान्धी।
भारतको प्रेसर
अब त्यहाँ चाहिँ त्यो उहाँ पुग्नुभयो, पुगेपछि ल्याउ त दिल्ली रमण मेरो त्यो फिर्ता ल्याउ, त्यो निमित्त मेरो निमित्त चाहियो भनेपछि दिल्ली रमण चाहिँ फेरि अर्को पढे लेखा मान्छे फेरि उहाँ उत्तिकै हुनु।
भने म भइसक्यो।
अफिसिएटिङ भनेको चाहिँ फेरि फिर्ता हुँदैन, अफिसिएटिङ भने त काम चलाउ हो, तिमीले चाहिँ उता गयो जेल पऱ्यो, अब म अफिसिएटिङ भइहालेँ नि, अब म फिर्ता दिनु, सभापति त टङ्क छँदैछ।
सभापति त टङ्कप्रसाद छँदैछन्, छँदैछन्। ए त्यसो भए
त्यसो हुनाले अब त्यो कता फिर्ता हुन्छ त्यो, अब म फिर्ता दिन्न भनेर दृढ भएपछि म नली छोड्दिनँ भनेर बिपी त साह्रै सुरु त्यस्तो कुरामा। अब दिल्ली रमणले पनि त्यसो हुनाले सङ्गठनमा चाहिँ अब त्यो मिलिटेन्सी सुरु भयो। त्यसपछि कन्फ्लिक्टमा के भयो, यहाँ कन्फ्लिक्टका चिठी पनि छन्। सूर्यबाबुले खसो खास बिपीलाई समर्थन गरिदिनु भयो त्यहाँ, दिल्ली रमणलाई गर्नुभयो। अनि दिल्ली रमण र उनीहरू एकदम तँ म तिमी भन्ने साथी छ, ती चिठी मसँग 10वटा छन् यहाँ दिल्ली रमणले लेखेका। Surya dear Surya you betrayed me भनेर लेखाएको छ क्या, you betrayed me, तर पछि थाहा पाउलास् कोइरालाहरूको कुरा भनेर भनेको छ क्या त्यहाँ।
दिल्ली रमणले सूर्यप्रसादलाई लेखेको चिठी,
तर सूर्यप्रसादलाई लेखेका चिठी छन् यहाँ, म कुनै दिन अर्को प्रसङ्गमा गरौँला। अब ती दस्तावेज मात्रै बोलिरहेको छु है यहाँ म, नो एक्जाजरेसन नो नथिङ, त्यो एकदम चाहिँ नि डकुमेन्टै देखाएर म भनिरहेको छु।
ठिक ठिक,
त्यसो हुनाले यहाँ चाहिँ के भने, यहाँ हेर्नुहोस् म तपाईँलाई भन्छु, individuals I am interested to know the source names of the individuals in Nepal. तिनीहरू चाहिँ नि पढेका कति छन्, प्रजातन्त्रमा मान्ने कति छन्, पढेका छन्, हाम्रो प्रजातन्त्रको कुरा सुन्न चाहँदैन तर पढेका छन् भने तिनको पनि बेग्ला बेग्लै लिस्ट बनाइदिनु पऱ्यो। सूर्यबाबु बस्ने ठाउँ कहाँ हो त्यो पनि विभिन्न लेखेको, म नेपालमा त्यो मान्छे चिन्दिनँ, त्यो छ स्थिति।
बिपीले सूर्यप्रसादलाई लेखेको चिठी त्यो।
अनि त्यो चाहिँ नि त्यो भएपछि त्यो उहाँले बनाइदिनु भयो, त्यो अनुसार त्यो भेट्नु लाग्नुभयो होला। अब त्यो भेट्ने भेट्ने क्रममा त्यो समय थियो। अब उहाँ फर्केपछि त्यो कन्फ्लिक्ट भयो, त्यो ग्रुप बनाउँदाखेरि अब बिपीले अलिक नम्बरमा जितेपछि ऊ अलिक दिल्ली रमणले चाहिँ अर्को पार्टी खोलिहाल्यो नि, उनले अर्कै नाउँ अर्कै राष्ट्रिय के काङ्ग्रेस एउटा अर्को पार्टी खोले।
दिल्ली रमण रेग्मी विस्थापित भए, के नामको खोले?
त्यस हुनाले साइड लाइन भइगयो त्यहाँ बिपीसँगको नेतृत्व कन्फ्लिक्टमा त्यहाँनिर पहिलोपट्टि आउट भयो।
टङ्क प्रसादजी त जेलमै छन्, अनि
तर टङ्कप्रसादजी जेलमै हुनुहुन्छ अब, तर त्यो घटनाले टङ्कप्रसादले जेलैबाट चाहिँ नि आफू बाहिर निस्कने विचार गर्नुभयो उहाँले, त्यो टङ्कप्रसाद आउट हुनुभयो आफूले, म अब छैन मेरो पार्टी बेग्लै हो। अनि उनीहरूले पनि त्यहाँबाट निकालेपछि टङ्कप्रसाद आउट हुनुभयो। अब अनि टङ्कप्रसाद आउट भएपछि त अब बिपीलाई सोता बनाउनु पर्थ्यो नि त, पर्दैन थियो हो। तपाईँको अहिलेको प्रश्नमा बिपी होइन त्यति बेला। त्यसपछि they created Surya, including Suryababu, they created Matrika Prasad दाजु।
दाजु
मातृका प्रसाद प्रशासनमा भएको सुब्बा, प्रशासनको हो त्यो ठुलै जागिरे, भयङ्कर राम्रो इङ्ग्लिस छ उहाँको पनि, राष्ट्रवादी पनि हो, राष्ट्रिय काङ्ग्रेसको लास्ट
पहिलो सभापति राष्ट्रिय काङ्ग्रेसको, त्यसपछि टङ्क प्रसाद आचार्यपछि मातृका प्रसाद कोइराला
मातृका। अब यिनीहरूको कन्फ्लिक्ट भएपछि मातृका प्रसादलाई बनाइयो, अफिसिएटिङ चाहिँ ऊ थिए, तर अब राष्ट्रिय काङ्ग्रेस चाहिँ नि विधिवत मातृका प्रसाद भए।
सभापति भए।
यी यहाँ हेर्नु न, अब यो चाहिँ नि मात्र 49मा मातृका प्रसाद चाहिँ नि त्यहाँ छन्, यी सही गरिरहेछ नि होइन, त्यो सही गरेको छ। अब त्यसपछि के भयो, मातृका प्रसाद राष्ट्रिय काङ्ग्रेस हुँदै सभापति भइसके। अनि अब अनि मैले अहिले दिएको डकुमेन्ट बल्ल तपाईँले अहिले भन्नुभएको आउँछ नि, त्यो किन एमबी शाह, महेन्द्र विक्रम शाह र मातृका प्रसादको सम्झौता गर्नु पर्यो, अहिलेको डकुमेन्ट यो यो
अब यो पनि अलिक खुलेर बताइदिनुहोस्, मातृका प्रसाद कोइरालाले कुन पार्टीको सभापतित्व ग्रहण गरेका थिए अनि महेन्द्र विक्रम शाहले कुन पार्टीको, त्यो दर्शकलाई बुझ्नका लागि।
यो हो। उनले यो पहिलेदेखि जुन सापकोटाले नेतृत्व गरेको, पछि राष्ट्रिय काङ्ग्रेस बनेको, पहिले अखिल भारतीय चाहिँ त्यो काङ्ग्रेसको नेपाली काङ्ग्रेस भएको, त्यसलाई चाहिँ नाउँ चेन्ज गरेर राष्ट्रिय काङ्ग्रेस बनाइयो।
अखिल भारतीय नेपाली काङ्ग्रेस
त्यो त्यो त्यसको सभापति चाहिँ यो सम्झौताको बेला मात्र टङ्कप्रसाद हो, एकदम मातृका।
त्यसको सभापति चाहिँ टङ्क प्रसाद पछि मातृका प्रसाद कोइराला भए। अनि महेन्द्र विक्रम शाह चाहिँ
किन भए भने त्यो उहाँको सलिड भोटिङ थिएन बिपीलाई, कन्फ्लिक्ट चाहिँ ठुलो, त्यसो हुनाले त्यो जत्था ठुलो उता भएपछि त्यो मिलाउनलाई सूर्यबाबुले मातृका प्रसादलाई सन्तुलन, सूर्यबाबु सन्तुलन गरिरहन्थ्यो।
सन्तुलनका लागि
यो मिलाउने काम सूर्यप्रसादले नभए मिल्दै मिल्ने थिएन सूर्य।
नभए फेरि विभाजन आउन सक्छ मिल्दैन। अनि महेन्द्र विक्रम शाह चाहिँ कुन पार्टीबाट?
अनि महेन्द्र विक्रम शाह चाहिँ कलकत्ताको प्रजातन्त्र काङ्ग्रेसको
प्रजातन्त्र कांग्रेस र राष्ट्रिय कांग्रेस मिलेर नेपाली कांग्रेस बन्यो।
हो। त्यसलाई चाहिँ हामीलाई यहाँ जनमानसमा के छ अहिले, हिजो मेरो कार्यक्रममा त्यो सूर्यबाबुको चाहिँ स्मृति सभामा नेताहरूले के भन्छ भने त्यो सुवर्ण शमशेरको चाहिँ नि पार्टी, सुवर्ण शमशेरको पार्टी होइन त्यो। अब सभापतिको हिसाबले भन्नुभयो भने महेन्द्र विक्रमकै पार्टी भन्नु पर्यो, महेन्द्र विक्रम शाहको होइन, मास्टर माइन्डको हिसाबले भने सूर्यबाबुको पार्टी हो त्यो।
अब सवाल, अब यो दुईटा मिलेपछि के नाम दियो?
अब त्यो राष्ट्रिय र प्रजातन्त्र भन्ने झिक्यो अनि नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस भयो हो।
नेपाली कांग्रेस। यो 4 सालमा कति कति गते निर्माण भएको, कति गते यसको यो घोषणा भएको मानौ?
यो नेपाली यो चाहिँ नि अब जस्तो यहाँ जोगबनीमा एउटा भएको सम्झौताको कागज छ मसँग, तर त्यो आज ल्याइनँ मैले। त्यसमा अर्को सेक्रेटरी बने त्यति बेला बालचन्द्र शर्मा, उनले सही गरेको डकुमेन्ट पनि छ, मैले आज ल्याइनँ मैले त्यो ठ्याक्कै डेट तपाईँले अहिले भनेको डकुमेन्ट, जुन डकुमेन्ट फाइनल डकुमेन्ट हो, तर फाइनलको प्रोसेस चाहिँ हो यी
बालचन्द्र शर्मा। यी सबै काम भयो भारतमा होइन?
सबै यी यो दुईटाले सही गरे जोगबनीमा।
सबै पार्टी मिले, यी सब चिज भए जोगबनीमा,
यी एक तपाईँले भन्नु नि 8 मार्च 1950 जोगबनी।
जोगबनी। अनि अर्को कहाँ भयो?
अब अघि अर्को एउटा डकुमेन्ट छ यहाँ, तपाईँलाई चाहिँ म अघि भर्खर देखाएको छु।
त्यो आन्दोलन सबै भारतमै भएको रहेछ। पार्टी जन्मे पनि भारतमै भयो पनि भारतमै, सबै उतै उतै।
सबै पुरै पुरै पुरै। अब उहाँ यो अब यो चाहिँ नि यो 7/3/50 भयो यो फाइनल डकुमेन्ट यी एमबी शाह मातृका कोइराला 7/3/50 आइपुग्यो त्यो नेपाली काङ्ग्रेस भयो।
अब यहाँ एउटा बताउनुहोस् त, जस्तो नेपालमा त राणाहरू शासक थिए, यी भारतमा जो गतिविधि गरिरहेका थिए, नेपालको सरकारले अर्थात् तत्कालीन श्री तीनको सरकारले भारतलाई ए हाम्रा विरुद्ध गतिविधि गरिरहेका छन्, तिनीहरूलाई नेपालमा सुपुर्दगी गर भनेर कहिले अनुरोध गरेन?
हजुर,
किनभने विशेष सम्बन्ध थियो नि त त्यो भारत तत्कालीन, त्यो के स्थिति थियो सुनाउ न त्यो पनि,
एकदम एकदम राम्रो। अहिले तपाईँलाई एक्स्ट्राडिसनको चिठी छ यहाँ, हेर्नुहोस् यो एक्स्ट्राडिसन छ।
जस्तै सुनाइदिनुहोस् त।
यसमा के छ भने के भएछ भने अरू डकुमेन्ट छ त्यहाँ। अब म यो त आउँछ नि किताब पछि, भोल्युम्स अफ बुक आउँछ यसमा, यस्तो दस्तावेजको मात्रै।
ठिक छ। त्यो जस्तो
यो एक्स्ट्राडिसनको कुरा चाहिँ के भएछ भने जुद्ध शमशेर त सुरु छ, उसले त्यो गरिरहेछ। जुद्ध शमशेरले फटा भङ्जा केटाहरू त्यहाँ आएर तपाईँहरूलाई दुःख दिइरहेछ, भङ्जा केटाहरू बदमास हाम्रा।
फटा भङ्जा केटाहरू श्री तीन जुद्ध शमशेरले भनेका
जुद्ध शमशेर महाराज अब एक्जिक्युटिभ हेड हो नि त उता, राजा त थपना मात्रै भयो। अनि एक्जिक्युटिभ श्री तीन महाराज र त प्राइम मिनिस्टरले लेख्यो भनेको executive head of Nepal होइन। अब उसले उहाँ चिठी लेखेको चाहिँ नि पठाइयो उसको नाउँमा, के छ भने त्यो डकुमेन्टमा ती भङ्जा केटाहरूले तपाईँहरूलाई त्यहाँ दुःख दिएको छ इन्डियामा, ब्रिटिस सरकारको ब्रिटिस इन्डियामा, तिनलाई चाहिँ नि अब एक्स्ट्राडिसन अन्तर्गत यता पठाइदिनु पर्यो, तिनलाई यहाँ हाम्रो कानुन अन्तर्गत तिनलाई कोठरीमा राखेर हामी ठिक लाउँछौँ। अनि तपाईँहरूलाई चाहन्छ तपाईँहरूलाई त्यसको लागि एपोलोजी माग्छौँ हामी, हाम्रा फटाकेटा भए ती तपाईँहरूलाई दुःख दिने, तिनलाई यहाँ पठाइदिनु पर्यो, हामी कानुन लाएर हाम्रो कानुनले तिनलाई दोक्चाइदिन्छ भन्ने खालको।
कारवाही गर्छु, हस्तान्तरण गर ती फटा भङ्जा केटाहरूलाई भन्। अनि ब्रिटिस सरकारले के भन्छ?
अनि ब्रिटिसले के भने पख त्यसो यो that's good thing. अब म चाहिँ नि हामी हेर्छौँ यहाँ बुझ्छौँ भने बुझ्दै जाँदा त 7जनाको मान्छे छ त्यहाँ, सातजना मान्छे रहेछ।
बुझ्छौँ बुझ्छौँ। सातजना
अब त्यहाँ चाहिँ नि बिपी र धरणीधर कोइराला, अहिले पुरै चाहिँ नाउँ बिर्सेँ, बिपी धरणीधर कोइराला, सूर्यप्रसाद उपाध्याय, दिल्ली रमण रेग्मी, यी चाहिँ चारवटा मैले सम्झेँ।
सातजनामा को को रहेछन्?
अब त्यहाँ दुई कति 4 5 6 7जना 3जना मान्छे अहिले। अब बिपी धरणीधर पनि हुनुहुन्छ त्यहाँ। अब त्यो उनीहरूले स्टडी गरिसकेपछि अब यो डकुमेन्टले भन्छ यहाँ टु जेन्टलमेन जुन कुरा छ ती चाहिँ हाम्रो कस्टडीमा छन्, ती एक्स्ट्राडिसन गर्नुपर्ने हुन्, किनभने ती चाहिँ तिमीहरूका नागरिक रहेछन्।
ती दुईटा भनेको को को?
ती दुईटा भनेको दिल्ली रमण रेग्मी र सूर्यप्रसाद उपाध्याय। यहाँ यो डकुमेन्ट
दिल्ली रमण रेग्मी र सूर्यप्रसाद उपाध्याय चाहिँ नेपाली नागरिक हुन्, अरू बाँकी
नेपाली हुन्, अरू बाँकी धरणीधर लगायत सबै यहाँ हाम्रो रासनको लिस्टमा छन्, यिनीहरू चाहिँ यहाँ ब्रिटिस सरकारकै नागरिक हुन्। र त्यो कोर्टमा मुद्दा पनि भइरहेछ, कोर्टले फैसला पनि गर्यो त्यो ब्रिटिस नागरिकै भनेर त्यो तोकिदियो। त्यसो हुनाले उनीहरूलाई एक्स्ट्राडिसन हामी गर्न सक्दैनौँ, हामी गर्नु हुँदैन, हाम्रै कानुन लाग्छ तिनीहरूलाई, ती नागरिक हुन्, पठाउन सक्दैन।
ती हाम्रा नागरिक हुन्, तिनलाई चाहिँ हामी पठाउन सक्दैनौँ।
अब
बीपी कोइराला, धरणीधर लगायत सबैलाई भन्यो।
त्यो हाम्रा नागरिक। अब कसलाई चाहिँ पठाउन सक्छौँ? दिल्ली रमण र सूर्यप्रसादलाई पठाउन सक्छौँ। तर यहाँ के भयो भने ती दुइटै साह्रै पढेका, कस्टडीमा बसेर हामीले चाहिँ बिन्ती पत्र हाल्न पाऊँ भने, अनि बिन्ती पत्र त कानुनी, सूर्यप्रसाद त कानुन, उहाँ चाहिँ पटना हाइकोर्टको चाहिँ वकिल, इङ्ग्लिसको त्यस्तो छ, ब्रिटिसको भन्दा राम्रो इङ्ग्लिस लेख्ने, उहाँले चाहिँ त्यो तिनीहरू दुईजनाको चाहिँ दुईवटा ठाउँमा एउटै जेलमा यताउता राखेको, त्यो जेलरहरूलाई पैसा दियो भने के गरेर मिलेर उनीहरू दुईवटाको एउटा डकुमेन्ट गयो मजिस्ट्रेटलाई, मजिस्ट्रेट कन्भिन्स भयो। हामीलाई गएर त्यो एयरपोर्टमा राखेको 2-3 हप्ताभित्र चाहिँ हामी मारिसकेका हुन्छौँ, थाहा छ? तिमीहरूको ब्रिटिस राज त अर्कै खाले हो होइन? त्यसो हुनाले हामीलाई मरेको सुन्न पाउने भएदेखि त्यो पठाओ एक्सट्राडिसनमा, नभए हामीलाई चाहिँ नि तिमीहरूकै हामीलाई पनि कानुन लगाइदिए हुन्थ्यो, हामी चाहिँ नेपाली हो तर त्यो गरे हुन्थ्यो, हामी तिमीहरूको जेलमा छौँ नि, त्यहाँदेखि नपठाइदियो हो हामीलाई। नेपालको एक्सट्राडिसन अन्तर्गत राणा सरकारको विरुद्धको मान्छे हामी, त्यसलाई नपठाओ, तिमीहरूको कानुनले के के गर्नुपर्छ हामीलाई दण्ड यहाँ दियो,
नपठाओ भनेर अनुरोध गरे
अनुरोध गरेपछि त्यो सुन्यो। यस, अब सुन्नेले पठाउँदैनौँ भन्ने निर्णय गरेनन्।
किनभने ऊ प्रजातान्त्रिक देश बेलायत।
अनि सरकारलाई यहाँ जुद्ध शमशेरलाई के चिठी लेखे, yes sooner or later we will be sending them, but we can send right now, किनभने हाम्रो प्रोसेस चलिरहेको छ, उनीहरू अलरेडी कस्टडीमा छन् भनेर त्यो लिङ्गरिङको चिठी पठाइदियो। तर 5जना चाहिँ हाम्रा नागरिक हुन्, तिमीहरूको कानुनै लाग्दैन तिनीहरूलाई।
तर एउटा कुरा बताइदिनुहोस् त, अहिले काङ्ग्रेस जनहरू र केही अगाडिका काङ्ग्रेसीहरू एकोहोरो कुरा के गरिरहेका छन् भने सूर्यप्रसाद उपाध्याय भारतका अत्यन्त निकटका र उनको नेहरू, इन्दिरा गान्धी लगायतसँग विशेष सम्बन्ध थियो। विशेष सम्बन्ध यस मानेमा उनी एक हिसाबले सूचना प्रवाह गर्थे, अलि भारतको त्यो शासक प्रशासकहरूलाई नेपालको आन्तरिक गतिविधि सूचना दिन्थे, एक हिसाबले भन्दा जासुस प्रकृतिको त्यसरी भन्छन्। र काहीँ त्यो संस्थापकमा सूर्यप्रसाद जस्तो महेन्द्र विक्रम शाह र मातृका प्रसाद कोइराला रहेछ नि त, काङ्ग्रेसको त खास संस्थापक भन्दा त नेपाली काङ्ग्रेसको खास संस्थापक त मातृका प्रसाद कोइराला र महेन्द्र विक्रम शाह रहेछन्।
हो,
अब यो तथ्यले त्यही देखायो,
त्यो छ
तर त्यो सब छायामा छ। त यो यसरी हेर्दा नि सूर्यप्रसाद उपाध्यायजी रामेछापबाट चुनाव पनि हार्नुभयो पछिल्लो समयमा 15 सालको निर्वाचनमा, र सूर्यप्रसाद उपाध्यायलाई शङ्का गरिएको छ उनी भारतका हितैषी थिए, सूचना बेच्दथे, प्रवाह गर्थे, अहिलेकै कैयौँ नेताहरू जस्तो यसो भनिन्छ नि त, काङ्ग्रेस जनै त्यो भन्छ नि, यो के हो?
सूर्यप्रसाद। तर हो, म तपाईँलाई भनौँ, अब यो कुरा भन्दाखेरि अघिको एउटा टुङ्ग्याएर त्यो भन्छु है त म। एउटा चाहिँ नि नेतृत्वको कुरामा बिपी सलमली बिपीको आज सम्झना भइरहेको छ नि, मिलिटेन्ट लिडर हो उहाँ, बिपी पढे लेखेको मान्छे हो, त्यो बिपीको नेतृत्व त्यो ठिक छ।
न यस चिजबाट बिपीलाई बुझ्न सकिन्छ। त्यसकारण 111औँ बिपी जयन्ती सन्दर्भ नै ठिक छ। यो
अब बिपी त्यो हो, बिपीलाई हामी सम्मान गर्छौँ, त्यो स्थान छ। तर बिपी अहिले नबुझेका मान्छेहरूले, नपढेका मान्छेहरूले, पार्टीकै ठुला नेता भइसकेकाले बिपी नै संस्थापक हो भनेको त्यो होइन। त्यो चाहिँ यिनले मान्दैन। हाम्रो साइन्स अफ इन्टरप्रिटेसन, the proof, evidence, यी सब कुराले मान्दैन। त्यहाँ चाहिँ नि भित्र छायामा को थियो वास्तवमा, अघि तपाईँले भनेको कन्क्लुजनमा के थाहा छ, मिलिटेन्ट रूपमा उफ्रिरहने बिपी, उता एकदम स्किल्ड ह्यान्ड मर्डर चलिरहने सूर्यप्रसाद, यी दुइटै हुन् त्यहाँमा, यी दुईवटा थिए। एउटा राष्ट्रिय कांग्रेस हो त्यसमा, तर उताको चाहिँ नि महामन्त्री भए बिपी, न महामन्त्री भए न चाहिँ नि सभापति भए। ऊ त महामन्त्री भए नि त। उहाँ स्वर्ण शमशेरले सबै पैसा दिएको थियो, महेन्द्र विक्रम शाह स्वर्ण शमशेरको नातेदार, तर महेन्द्र विक्रम शाह चौतरिया जस्तो भावनाले त्यो सजिलो हुन्छ भनेर त्यो त राष्ट्रिय अलिक भद्रताको पार्टी छ कि त्यो स्ट्रिट फाइटर मात्रै होइन, त्यो चाहिँ त्यो स्किल रूपमा चल्ने, पैसा उनीहरूलाई खाँचै छैन। अहिलेको झन्डा जुन छ नि तिनीहरूले बनाइसकेका झन्डा भावनाले बाध्यताले नेपाली काङ्ग्रेसले त्यही झन्डा माने। सूर्यप्रसादले आफ्नो दृष्टिकोणबाट बनाएको झन्डा हो त्यो नेपाली काङ्ग्रेसको झन्डा अहिले पनि।
चार तारा
तर सूर्यप्रसाद चाहिँ बल्ल अहिले हामीले भन्दा भन्दा गरेपछि अहिलेको सभापतिको नेतृत्वमा चाहिँ अलिकति रिकग्निसनको प्रोसेस भइरहेछ। Thanks goes to अरू कुरा जेसुकै भए शेरबहादुर।
शेरबहादुर देउवा,
अब त्यसपछि त्यो तपाईँको चाहिँ नि त्यही पनि त्यो चारवटा महानमा गर्नु हाम्रो कर्तव्य भएको छ भनेर लेखेर हिजो स्टेटमेन्ट पनि दिनुभयो, खुलै छ शेरबहादुरको कुरा, तर त्यो गरिसकेका छैन। तपाईँले माला चढाएको फुल चढाएको देख्नुभयो होला नि काङ्ग्रेसको, कसलाई चढाउँछन्? जसले महान भनेको छ, महान भनेर मेरा महान ती थिए भन्ने छ, त्यो तीमध्ये सबैलाई छैन। सूर्यप्रसाद आउट गरेका छन्, किशुनजी त माला चढिनेमै हुनुहुन्छ नि, उहाँलाई चढाउनु हुँदैन भने होइन, चढाउनु पर्छ, तर उहाँले पनि चढाउनु पर्छ भने त निकाल्न पाइएन नि।
त काङ्ग्रेसले यो वास्तविक संस्थापक नेताहरूलाई तिनीहरू त्यो बुझ्दै बुझ्दो रहन्छ, किन त्यसो गर्छ यो बताइदिनु।
They don't know. Quite many of these leadership people in the leadership, they don't understand. They त्यो अनि केही एउटा वर्ग छ त्यो जानी जानी सूर्यप्रसादलाई चाहिँ आउट पारेको छ पहिलेदेखि। अब त्यसपछि तपाईँलाई म के भन्छु भने बीपीको नेतृत्वमा नेपाली कांग्रेस सडनली कहिले आयो थाहा छ? बीपीको कम समय आयो। बीपीको नेतृत्वमा चाहिँ जब तपाईँको जनकपुर सम्मेलन भयो नि, त्यो जब उहाँको नेतृत्वमा आयो तब त्यही भाइफुटे भएको नि त। मातृका प्रसादले अर्को पार्टी खोल्नुभयो। पहिले नेपाली काङ्ग्रेसको विरोधी कसले खोल्यो? दिल्ली रमणले खोले, त्यसपछि मातृका प्रसादले खोले। तर सूर्यप्रसादको स्थिति हेर्नुहोस् है, त्यति बेर पनि बीपीकै समर्थन गरे। 9 सालमा चाहिँ तपाईँको चाहिँ उहाँ जनकपुर सम्मेलन हुँदा पनि मातृकासँग नजिक थियो नि त, उता भारतले पनि मातृकासँग मिल्नु भन्थे, तर बीपीको सूर्यप्रसादको चेतना थियो, त्यो नेतृत्व भोलि परिवर्तन चाहिँ यसबाट हुन्छ भने बीपीसँगै लाग्यो, त्यसमै लाग्यो, कहिल्यै त्यो बीपीलाई छोडेन। तर बीपीको नाउँमा जुन दस्तावेज यहाँ निकालिएको छ, येल जर्नल हेर्नुहोस् त, स्पाई भनेको को स्पाई भनेर तपाईँले उठाउनु भयो नि, म भन्छु अहिले को spy. BP was very close to doctor Ram Manohar Lohia र Jayaprakash Narayan. Who are they? Left liner थिए तिनीहरू, अलिकति लेफ्ट लाइनरपट्टि उहाँ हुनुहुन्थ्यो, स्ट्रिट फाइटर हो बीपी।
लेफ्ट लेनर
एउटा चाहिँ अभिजात्य वर्गको चाहिँ नि डिसेन्ट, अर्को इन्टेलेक्चुअल चाहिँ वारमा चाहिँ थिए सूर्यप्रसादहरू, जो चाहिँ तपाईँको कितभाइसँग अथवा नेहरूको चाहिँ ग्रुपमा थिए। जेल पर्दा पनि त्यसरी भयो, त्यसरी ओरिएन्टेसन त्यसरी गयो नि त। बिचमा परेका चाहिँ नि अर्घेलमा परेको त दिल्ली रमण हो, पहिल्यै लातमा बाहिर भइगए।
जयप्रकाश नारायण र डाक्टर राम मनोहर लोहिया चाहिँ के कोसँग क्लोज थिए, अर्थात् बीपीसँग?
बीपीसँग सम्पूर्ण कुरा बीपी र बीपी राम मनोहर लोहियाको चाहिँ र जयप्रकाशको गाइडेन्समा चल्नुहुन्थ्यो नि बीपी कम्प्लिटली।
यी दुईजनालाई चाहिँ के अलिकति वेस्टर्न स्पाईको रूपमा पनि हेरिन्थ्यो?
अनि त्यो चाहिँ नि लेफ्ट सोसलिस्टहरू अब तपाईँको अलि वेस्टर्न पनि हो त्यो।
सोसियल वेस्टर्न
अब त्यो बीपीको 15 सालको इलेक्सनको बारेमा त अहिले त फेरि इन्टरनेसनल रिपोर्टिङहरू त्यो एजेन्ट्सहरूका किताबहरूको पनि अर्कै किसिमको छ, त्यसमा म अहिले जान चाहन्न, किताब लेख्दाखेरि आउँछ। तर के भने त्यसो भन्दा भन्दै बीपीलाई डिमिन गर्नु त मिल्दैन नि। बीपी मिलिटेन्ट, सलमली मिलिटेन्ट, त्यो लेभलको मिलिटेन्ट मरे मरियोस् भन्ने खालको त अर्को थिएन नि त, त्यसो हुनाले नेतृत्व गर्नुभयो। तर अघिदेखि हामी क्रिटिकल भन्दा पनि फ्याक्चुअल एनालिसिस गरिरहेको छौँ नि। जुद्ध शमशेरले फटा मेराले तिमीलाई दुःख दियो भन्दा के हो, तिम्रो फटा होइन, त्यो हाम्रै हो, जन्मेकै त्यही हाम्रै नागरिक भन्थ्यो।
हाम्रा नागरिक
इभन हाम्रा रेस्पेक्टेड तपाईँको जाग जाग अब जाग जाग भन्ने हो नि धरणीधर कोइराला, मेरो त फ्यामिली रिलेसन पनि छ, मेरो एउटै कोर्टको भारतीय नागरिक भनेर खुद डकुमेन्टमा छ।
धरणीधर पनि भारतीय नागरिक रहेछन्।
अनि अब कसरी भन्ने, त्यो हटाएर त म हिस्ट्रीको हातले त लेख्न पाउँदिनँ नि, सक्दिनँ नि, हुँदैन नि, मैले जे छ त्यो पनि गरौँ, ती म जम्मै भन्दैछु।
जे छ त्यही यथार्थ लेख्नुपर्छ।
त्यसो हुनाले बीपीको नेतृत्वमा आयो नेपाली कांग्रेस फुल, त्यो चाहिँ नि अफिसियल नेतृत्वमा, त्यो चाहिँ जनकपुरको सम्मेलनले।
जनकपुर
तर जब आयो त्यहाँ फाटो भइगयो, अर्को पार्टी खुल्यो। अनि त्यहाँ समस्या भयो सूर्यप्रसादलाई, सेकेन्ड इन ऱ्याङ्कमा त सूर्यप्रसाद छ नि, उनले मातृकासँग लाग्ने कि इन्डियाले त सूर्यप्रसादलाई के भन्छ, मातृकासँग लाग भन्छ। That was guided by India. तर सूर्यप्रसादले के गरे, कहिल्यै इन्डियाको मान्दैन। कितभाइको चिठी अहिले ल्याउनु पाएको छैन मैले, या मोबाइलमा त छ, यो मैले खोज्दै थिएँ अहिले हतार भेटिनँ। कितभाइको चिठी छ मसँग, एउटा कितभाइलाई थर्काएर लेखेको छ कि सूर्यप्रसादले, तपाईँहरूसँग फाइट गरेर चाहिँ अङ्ग्रेजलाई हटाउनेमा चाहिँ हामी, अनि तपाईँहरूले चाहिँ नि आफ्नो नेतृत्वमा आइसकेपछि चाहिँ नेपालीलाई गर्ने व्यवहार यही हो भनेपछि मिस्टर उपाध्याय, अस्ति देखाएको थिएँ मैले डकुमेन्ट, त्यहाँ हेर्न सकिन्छ, मैले फेसबुकमा राखेँ त्यो mister Upadhyay, we haven't done wrong you know in सब त्यो फर नेपाली, हामी चाहिँ नि पहिले जो थियौँ त्यही गर्छौँ र यो कमिटमेन्ट भयो हाम्रो, हामी चाहिँ नि will be supporting Nepal and Nepalese भनेर चाहिँ त्यो बाबा की दुहाई भन्छ नि नेपाली, उसले चाहिँ नि हप्काएपछि हप्काउन सक्ने को थियो?
नेपाल होइन नेपालिज,
बीपीको चिठी त नेहरू र यी कितभाइहरूले त हेर्दै हेर्दैन थिए। यो चाहिँ नि स्ट्रिटको फाइटर, यसको विश्वासै छैन। बीपीको एउटा चिठीमा के छ थाहा छ? भाषिनको किताब हेरे हुन्छ, त्यो त पब्लिस हो। भाषिनले चाहिँ नि नेपाल इन्डिया सम्बन्धको छ नि, त्यहाँ चिठी उसको राजदूतहरूलाई लेखेको चिठीमा we cannot trust BP Koirala भने किन ट्रस्ट गर्दैन? यहाँ इन्टरप्रिटेसन चाहिँ के छ भने बीपी चाहिँ उसलाई पनि माफ गर्ने हुन्थ्यो, त्यो मिसइन्टरप्रिटेसन, त्यो होइन। काम गर्न खोज्दै जाँदा बिट्रेड भयो कहिलेकाहीँ। पटनामा गएर के बोल्यो, उहाँ विराटनगरको सम्मेलनमा के बोल्यो, राजासँग भेटेर के बोल्यो, हेर त त्यो कम्पेयर गर्यो पिपल पात जस्तो, we cannot work त्यस्ता गर्न छैन बिपीको।
एकरूपता छैन, निरन्तरता र एकरूपता छैन।
त्यसो हुनाले हामी गर्नै सक्दैनौँ। उहाँ अर्को डकुमेन्ट, त्यही डकुमेन्टमा के छ, गणेशमान सिंह चाहिँ इन्टिग्रिटी भएको छ तर जनता पनि छन् उसका, तर उसको चाहिँ नि त्यो सोफिस्टिकेसन छैन भन्यो। सोफिस्टिकेसन छैन भने हामीले अहिलेको जुन युगमा स्टेप अगाडि बढिरहेछ इन्डिया, त्यो रूपमा नेपाललाई सपोर्ट गर्नुपर्छ। त्यो गर्दाखेरि हामीले त्यो लिएर जान गणेशमानसँग चाहिँ नि काम गर्नु कुरै बुझिँदैन भने।
सर, एउटा कुरा पनि खुलासा गरिदिनुहोस् न, तपाईँ इतिहास र संस्कृतिविद, यो जो नेपालले राष्ट्रसङ्घको सदस्यताको लागि जो अनुरोध गर्यो, अपिल गर्यो अथवा त्यहाँ सदस्यताका लागि निवेदन दियो, त्यसबेला काङ्ग्रेसका तर्फबाट विरोध जनाइएको छ
हजुर हो, त्यो दस्तावेजमा छैन, त्यो दस्तावेज त्यो हल्ला गरेको थियो, त्यो दस्तावेजमा छैन।
जस्तो हल्ला।
एउटा कुरा युएनमा काङ्ग्रेसको तर्फबाट सबभन्दा पहिलो रिप्रेजेन्टेसन गर्ने को थाहा छ, त्यो चाहिँ थाहा पाउनुपर्छ हामीले, Surya Prasad Upadhyay. That time the ruler of त्यो प्राइम मिनिस्टर लिन्डन जोन्सन थियो। लिन्डन जोन्सनसँग हात मिलाइरहेको बाकायदाको एकदम स्मार्ट रूपले चाहिँ सूर्यप्रसाद छन्। त्यसपछि सेकेन्डमा बिपी जानुभएको छ, हेर्नुहोस् त्यहाँ उहाँ he was not a foreign minister. अनि यहाँ अहिले त्यो डाक्टर मदन भट्टराईले चाहिँ लेखेको किताबमा हेर्नु न, त्यहाँ छाया परराष्ट्र मन्त्री त सधैँभरि काङ्ग्रेसमा जोसुकै परराष्ट्र मन्त्री होस् सूर्यबाबु वा छाया प्रधान परराष्ट्र मन्त्री भनेर लेखाएको छ क्या उसले। त्यो कुरा हो। चिनको कुरा गर्नुहुन्छ कि
तथापि सूर्यप्रसाद उपाध्याय रामेछापबाट कसरी चुनाव हार्नु?
त्यो अस्ति चाहिँ आएको त्यति बेरको ठ्याक्कै त्यति बेर चाहिँ गृहमन्त्री मन्त्रालय चाहिँ लिने मान्छे त्यो पञ्चायतकालमा चाहिँ त्यो उहाँहरूलाई कहिले चिठी दिने, कहिले पक्राउने, कहिले मिलाउने रूपमा चाहिँ एउटा 87 वर्षको हुनुहुन्छ नि पुरानो नवराज पहिले काङ्ग्रेस पछि चाहिँ पञ्च होइन, म पञ्च भन्नुहुन्छ उहाँले, मलाई पञ्च, तर सूर्यप्रसादलाई प्रधानमन्त्री दिन लिएर आउन, त्यसलाई म प्रधानमन्त्री दिन्छु भनेर राजाले भनेर भन्नुभयो।
नवराज सुवेदी रामेछापकै हो, रामेछाप
म गएँ उहाँलाई भन्न, किनभने म ढुङ्गेलहरूको ज्वाइँ पनि हो भनेर उहाँले भन्नुभयो कि त्यो नाता पनि थियो मेरो, तर कहिले पक्राउ पुर्जी गराउन पनि पर्थ्यो मैले। त्यसो हुनाले म गएँ, गएर चाहिँ नि सूर्यबाबुलाई भेटेर भन्यो चाहिँ हो हुन त, तर चाहिँ के भने त्यो बिपी गणेशमान लगायत सबै जेलमै छन् साथीहरू चाहिँ, अनि कतिलाई निष्कासनबाट यो स्वर्ण शमशेर आदि चाहिँ सबै उता इन्डियामा प्रवासमा छन्, ती चाहिँ नि निष्कासनमा परेका छन्, भागेका छन्, ती सबलाई आम माफी नदिकन तिनलाई ननिकाली चाहिँ म त्यो शर्त नमानेसम्म राजाको म चाहिँ राजाले म चाहिँ कुनै पदमा लिने र अनेस्टली कुनै पद नलिने मान्छे र राजाको सपोर्टमा ट्रिटमेन्ट पनि नगर्ने मान्छे सूर्यप्रसाद उपाध्याय हो, यो कुरा बुझ्नुपर्छ।
प्रधानमन्त्री लिन्न।
तर कुरा लगाउन त अनि इन्डिया
तर उहाँको त्यो जनता माझमा लोकप्रियता चाहिँ के कारणले रहेन?
हो, उहाँ मिलिटेन्ट लिडरसिपको मान्छे होइन, उहाँ स्किल्ड इन्टेलेक्चुअल हो, तर जहिले पनि कमिटेड हुनुहुन्थ्यो त्यहाँ। त्यसो हुनाले जनता माझमा जाने एग्रेसिभनेस हो, जाँदै नगई म जित्छु भने त्यो ल्यान्डस्लाइड भिक्ट्री हो नि बिपीको 15 सालमा, त्यसको म्यानेजिङ डाइरेक्टर को थियो त्यो पार्टीको त्यति बेला तपाईँलाई थाहा छ? जब महामन्त्री त सूर्यप्रसाद हो नि, सम्पूर्ण त्यो चाहिँ नि पैसा दिलाउने, मान्छे खटाउने ती सम्पूर्ण। अब त्यहाँ कोइरालाको चाहिँ नि ठ्याक्कै तपाईँको त्यो उसमा दुम्जामा 458 कति सिट चाहिँ खल्तीमा लगाएर एकजना गोविन्द कोइराला भन्ने हिँड्नुहुन्थ्यो भनेर अस्ति उहाँको त त्यहीँको मान्छे हो नि त त्यो नवराज सुवेदी, त्यो खल्तीमा लिएर म त भागेर त्यो मान्छे छैन लिस्ट जति जम्मै बोकेर ती मान्छेको घरमा चाहिँ नजानु भनेर भोटरकै मान्छे नगइकन हिँड्नुभयो। उहाँलाई चाहिएको 151 नम्बर चाहिएको 400 कतिको भोट चाहिँ नि नाश भयो। अनि त्यहाँ
अर्थात् के उहाँलाई हराउन को पार्टीकै नेतृत्व लागेका, को लागेको?
ठाडै त्यो त अब अहिले आइसक्यो डेटै आयो, अब कसलाई त्यो त्यहाँका कोइरालाहरू लागेको भन्यो नि त, त्यहाँ त त्यो त देखियो नि त, बोल्ने त बोलिरहेको छ।
अर्थात् सूर्यप्रसाद उपाध्यायलाई हराउन काङ्ग्रेस आफै लाग्यो, नेतृत्व लाग्यो
अनि यहाँ छ, यहाँ 5 नम्बरको थियो नि, यहाँदेखि चाहिँ त सुन्दरी जलसम्म त्यो चाहिँ नि लोचन शमशेरलाई उठाइदियो नि बाघी क्यान्डिडेट। ए भाइ लोचन शमशेरलाई उठाएर त्योभित्र माथि माथि अभिजात्य वर्गका भोटहरू त्यतातिर गरे।
बाघी।
गुलाब शमशेरलाई एकतालि आउनु सक्नुभयो भने मैले अस्ति बोलाउनु खोजेँ, अलिक बिरामी छु भन्नुभयो। उहाँ बिपीको के अरे सूर्यप्रसादको अहिले भक्त हुनुहुन्छ छोरा लोचन शमशेरको, त्यो बाउलाई कसरी उठाएर बिट्रे गरिएको भन्ने ती गुलाब शमशेरले भन्नुहुन्छ। तपाईँ एक दिन
अब यो पछिल्लो समयमा हेर्दा नि आज बिपीको 111औं जन्म जयन्ती, त बिपी कोइरालाको नाम जुन नेपाली कांग्रेसले लिन्छ अहिलेसम्म पनि उहाँकै नाम बजाएर खाइरहेछन् नि त, होइन?
हजुर हजुर
त्यसमध्येमा बिपीको मात्रै नाम लिँदैनन्, गणेश मानको लिन्छन्, कृष्ण प्रसाद भट्टराईको लिन्छन्, सुवर्ण शमशेर लिन्छन्, अनि अरू अरू गिर्जा अनि सुशील कोइराला यिनीहरूका पनि त्यो फोटाहरू राखेको देखिन्छ। काङ्ग्रेसीले आफ्नो झन्डा यसो बनाउँछ चार ताराको पछाडिपट्टि, अरू कसैको नाम हो निशान छैन, संस्थापक कसैको छैन, सूर्यप्रसादको पनि छैन, मातृका प्रसादको छैन, महेन्द्र विक्रम शाहको छैन, अरू तमाम जो नेताहरू छन् यत्र अब सापकोटाको यत्रो भूमिका रहेछ, त्यसै गरी अरू अरूको।
हो, संस्थापकको छैन।
त यो के हो? कांग्रेस कुन बाटोमा छ अहिले? कम्युनिस्टसँग ऊ सहकार्य गरेको छ, हिजो माओवादीसँग चुनावी तालमेल गरेर हिसाब किताब तैँले यति साल खाने मैले यति साल खाने भन्ने थियो। अहिले मार्क्सवादी लेनिनवादीको अध्यक्ष सब पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री, अहिले अब बाँकी फेरि बाँकी 1.5 वर्ष आफू लिने भनेर भनेका छन्।
हो,
यस्तो खालको अवस्था छ कांग्रेस। त कांग्रेस अहिले कहाँ छ? बिपीको नाम भजाउनु उनीहरूलाई कतिको सान्दर्भिक छ? यो अलिकति तुलना गरिदिनुहोस् त त्यो संस्थापन अवस्थादेखि अहिलेसम्म।
म चाहिँ के भन्छु भने नि, अस्ति अन्त पनि कुरा भयो अलिअलि, त्यो कन्फ्लिक्ट काङ्ग्रेसमा सुरुदेखि नै भयो भन्ने त देखियो नि। 11 सालको एउटा डकुमेन्ट छ, यी सबै अहिले भ्याउँदैन नि, म कुनै बेला गरौँला। 11 सालमा एउटा बिपीले लेख्नुभएको यी 27वटा चिठी छन् मसँग बिपीका। ती चिठीमध्ये एउटामा के छ भने, Surya, dear Surya Babu, you have been repeatedly telling me that Swarna Shamsher is great, but I still have a doubt.
I still have a doubt.
7 सालमा चाहिँ सम्पूर्ण उसले उद्गार गरेर के थाहा छ 7 सालमा सुवर्ण शमशेरले, म स्ट्रिटको भिखारी बनौँ मलाई पिर हुँदैन, तर राणा शासन हटाउनलाई मेरो सबै सम्पत्ति दिन्छु। सुवर्ण Shamsher दिइस, उसले कति चाहिन्छ त्यो दिइसक्यो, तर त्यो मान्छेलाई 11 सालमा आइपुग्दा बिपी ट्रस्टै गरेको छैन।
Swarna Shamsher, Swarna शमशेरको यति त्याग र योगदान जुन खर्च गर्न तयार थिए, उनी त राणा नै थिए।
अब हेर्नु,
किन यिनलाई राणाहरूले श्री तिनीहरूले धेरै हेप्थे र उनी धेरै ओभर रियाक्ट गरे हो?
राणै हो हो, त्यो त क्लासको राणा नि, चन्द्र एबिसी भयो नि, त्यो त तल्लो भीम शमशेरपट्टिका भए यिनीहरू, त्यो त हेपिएको, त्यसपछि त त्यो साह्रै चोट पऱ्यो नि।
क्लास एससी ए तल्लो क्लासको, तल्लो क्लास हेपिएका राणा भए, अपमानले उनी सब लगानी गरे।
यो देख हो। त्यसो भए उहाँ त बन्दुक समातेर हिँड्ने मान्छे त होइन, एमए त पढेको इन्टेलेक्चुअल हो।
अब
त्यो उहाँको बुवादेखि नै सूर्यप्रसादको सम्बन्ध थियो।
एलिट हो, अरूलाई खर्च गरिदिने।
शङ्कर प्रसाद उपाध्याय उहाँको बुवा, सूर्यप्रसादको बुवा, उसको चाहिँ नि सुवर्ण शमशेरको बुवाको दरबारको चाहिँ नि कर्मचारी सरकारी तर्फबाट। त त्यसो हुनाले तिनीहरूसँगै खेल्थे सुवर्ण शमशेर र सूर्यप्रसाद। तर अब पछि जरसाब भए, जरसाब हजुर सवारी होस् भन्नु पर्थ्यो, सूर्यप्रसादलाई चाहिँ नि ए सूर्य यहाँ आऊ भन्थ्यो होला उनले। तर इन्टेलेक्चुअल नेतृत्व सूर्यप्रसादमा थियो, साथीसँगै खेल्ने, त्यो एउटै दरबारमा बाले काम गर्नुहुन्छ, त्यहाँ पटाङ्गिनीमा चाहिँ नि बा छोराहरू खेल्थे, कारिन्दाको छोरा र ऊ, तर कारिन्दा भने ठुलो सुब्बा त्यो चाहिँ। त्यसो हुनाले त्यहाँनिर पढाइ पनि अब डबल एमए चाहिँ नि सूर्यप्रसाद, लको नि बिपीको त एउटा मात्रै डिग्री हो नि लको, बिएल मात्रै।
बिएल
उहाँ त बिएल त दोस्रो डिग्री, बिटी यो एजुकेसनल त्यो चाहिँ नि डिग्री भएको हुनाले उहाँ ऊ के अरे मृगेन्द्र शमशेर अन्तर्गत, Mrigendra Shamsher director general of education हो, डाइरेक्टर यो चाहिँ नि इन्सपेक्टर जनरल उहाँ हुनुहुन्थ्यो। उहाँको जाने line director general of education हो, तर उहाँ ऊ त्यस्ता गोप्य सम्झौता गरेर राणा शासन हटाउने त्यो जागिर मात्र। बिपीलाई राजनीति चाहिएको थियो रिकग्निसनलाई, सूर्यप्रसादलाई जनताको परिवर्तनको चाहिएको थियो। हेर्नुहोस् यहाँ बुझ्नुपर्छ, जागिर त थियो नि, मातृका प्रसादको पनि जागिर थियो, जागिर छोडेर गरेका यिनीहरू। यो पाटो कुनै नेपाली जनताले गरेन नि। बिपीको त अब उहाँ त मिलिटेन्ट हो नि, जन्मदै उहाँ त उहीँ हुर्किनु भएको, खान नपाएका ती हन्डर खाएका कुरा छन्। उहाँलाई इस्टाब्लिस हुनु राजनीति गर्नुपर्ने उहाँलाई स्थानको लागि पनि थियो, गर्नुभयो, निर्भीक रूपमा गर्नुभयो, ठुलो नेता, आर्थिक दुःख पनि भएपछि अब तर यिनीहरू त चाहिँ नि एकदम स्पेस अकुपाई गरिसकेका मान्छे हुन् नि, त्यसलाई रिस्क लिएर यिनीहरूलाई त राणा सरकारले कोच्नु पर्यो
आर्थिक हिसाबले दुखी थिए, आर्थिक हिसाबले सबै सम्पन्न, हर हिसाबले एलिट सम्पन्न थिए, सम्भ्रान्त थिए।
पुरा। उनीहरू जागिर, अब सुब्बा जागिर भएपछि त ठुलो जागिर भयो। अब ऊ त चाहिँ नि inspector general of education Suryaprasad, अब बिटी पढेका पनि त्यस्तो किसिमको थियो। त्यसो हुनाले यो चाहिँ कस्तो भयो भने अघि तपाईँको प्रश्नमा के छ भने नेपालले कसरी मोड चाहिँ चेन्ज गर्यो काङ्ग्रेसको त्यो कन्फ्लिक्टले। पहिलो कन्फ्लिक्ट मैले के बताएँ, दिल्ली रमणसँगको कन्फ्लिक्ट, अझ त्योभन्दा अगाडिको बुढा सापकोटासँगको कन्फ्लिक्ट, त्यसपछि रोइ रोइ मरे ती सापकोटा, त्यसपछि दिल्ली रमणको कन्फ्लिक्ट, पढे लेखेको मान्छे त्यहाँ, त्यसपछि मातृका बाबुलाई चाहिँ लात मारेपछि कोइरालाकै ब्लड हो, उसले त छोडेन नि, उसले अर्को पार्टी खोलेर फेरि प्रधानमन्त्री भइदिइहाल्यो।
तर सूर्यबाबुको अनेस्टी त्यहाँ छ। राजाले रिपिटेडली प्रधानमन्त्री हुने, सर्वोच्चको प्रमुख न्यायाधीश हुने हुँदाखेरि कहिले पनि त्यही शर्त राखेको छ, मेरा चाहिँ सम्पूर्ण मासलाई चाहिँ नि आम माफी नदिकन हुन्न भने त्यो आम माफी दिलाउने प्रोसेस गर्नलाई त्यसमा एउटा बाटो त केही गर भनेपछि वर्गीय सङ्गठनको टिकट चौनी सदस्य जस्तो त्यो लियो भने चाहिँ उहाँले चाहिँ किसान सङ्गठन के मेरो जनतासँग जाने के हुन्छ भने ल लिइदिन्छु म, मेरा चाहिँ साथीहरूलाई निकालिदिनु, म लिइदिन्छु। एउटा वर्गीय सङ्गठनको मेम्बरसिप लिनु, त्यो खानालाई लिएको हो, त्यो नियुक्ति हो, त्यो होइन नि, केही पनि छैन।
सदस्यता लिनुभयो।
कहिल्यै नियुक्ति नलिने मान्छे न त सबै त काङ्ग्रेसमा थिए सब त अब तपाईँको चाहिँ नि यो धेरै अहिले नाम नलिउँ, सब त चाहिँ त्यो काङ्ग्रेसमा बिस्तारै कम्युनिस्टका पनि काङ्ग्रेसका पनि पस्दै गयो नि त्यो सबै होइन। तर उहाँ चाहिँ नि श्रीभद्र शर्माकै कुरा गर्नुहोस्, तपाईँको अझ पहिले त चाहिँ बखान सिंह गुरुङ, अझ अगाडि जाने त तपाईँ गोर्खाका ती बुढा विश्वबन्धु थापा, ती सबै चाहिँ पसे नि त, मन्त्री खाए तुलसी गिरी, यिनीहरू त पछिका मान्छे अझ भए, त उनीहरू त पहिलेका।
बखान सिंह गुरुङ, परशुनारायण चौधरीहरू, विश्वबन्धु थापा, डाक्टर तुलसी गिरी,
अब अझ तपाईँको चाहिँ नि त्यो अझ त्यो सबभन्दा पहिलेको त बित्नुभयो नि 80-90 वर्षकोमा एउटा गोर्खाको स्पिकर अफ the house पञ्चायतकालमा हुनुहुन्थ्यो नि सानो मान्छे राजेश्वर देवकोटा पनि त डेमोक्रेटिक प्रोसेसमै हुनुहुन्थ्यो नि त्यो युवामा त।
राजेश्वर देवकोटा।
तर ती सबै पसे नि त। तर नपस्ने मान्छे को हो? सूर्यप्रसाद, उसैलाई। इन्डियासँग नझुक्ने मान्छे को हो? उसैलाई दोष लगाएर चाहिँ नि एकदम महा इतिहासको घनघोर अन्याय पार्टीभित्रैबाट गरियो।
अब एकदम संक्षिप्तमा एउटा बताइदिनुहोस् त, अहिलेको कांग्रेस चाहिँ कस्तो छ त? कांग्रेस
अहिले त्यो पहिलेको रोग बाँकी छ, रोग त्यो सुरुको रोग यहाँ बाँकी छ। के हुन्थ्यो भने अहिले तपाईँ भन्नु न, यसरी गरौँ न, त्यो तपाईँ पनि व्याख्या गर्न सक्नुहुन्छ जीवरामजी, देशको कुरा हो त्यो। 11 सालमा चाहिँ स्वर्ण शमशेरपट्टि त्यस्तो शङ्का नगर्ने अवस्था बिपीले गरिरहनु भएको छ नि, गर्नुहुन्थेन। पछि आएर सूर्यबाबुले चाहिँ नि इन्डियाको ज्याक लाएर खाइदिन्छ कि इन्डियाले तँ चाहिँ नि रामनगरबाट उठ, तेरो बाबुले घर किनेको छ त्यहाँ सारा नेपालीको चाहिँ नि जमघट हुन्थ्यो पटनामा, पटनामा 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 घर थियो उहाँको शङ्कर प्रसादले, त्यहाँबाट चाहिँ नि पत्रिका निकाल्नुहुन्थ्यो उहाँले। त्यो त्यहाँबाट चाहिँ नि नेहरूले चाहिँ नि क्लोज भएपछि नागरिकताको चाहिँ नि रिटर्न दस्तावेज अहिलेको जस्तो हुँदैन, उता खान गयो भने उतै हुन्छ, घर गयो भने दर्ता गरिदियो भने उतै हुन्छ। सूर्यप्रसाद चाहिँ उहाँ बाबुले किनेको भए पनि नेपाली भयो, तँ चाहिँ नि रामनगरतिरबाट उठ, तेरो रिलेटिभहरू पनि त्यहाँ घर बनाएर बसेका छन्, अर्को के राजेश्वरी प्रसादहरू ती थिए पनि। अनि त्यो चाहिँ नि त चाहिँ नि खुरुक्क यहाँ के अरे पार्लियामेन्टको मेम्बर भएर आउनुपर्छ, हामी काम गर्नुपर्छ, नेपालको लागि पनि गरौँला, यहाँको लागि गरौँला। नेहरूले होला you know Nehru, त्यो मुखबाट बोल्नै गाह्रो हुने कुरा, त्यो ऐठन हुने कुरा, म त नेपाली हो, त्यो त हुन सक्दैन ठाडै। म इन्डियाको एमपी भइसक्ने मन्त्री हुने सूर्यप्रसाद त्यो थियो।
नेपाली हुँ त्यसकारण,
त्यसो भए मिस्टर उपाध्याय त के छ भने सूर्य, अब तिमी के चाहिँ के भने नेपाल र इन्डियाको बिचमा काम गर्ने एउटा पद क्रिएट गरौँ, हामी पनि, म प्रपोज गर्छु, उता राजा त्रिभुवनले गर्छन्, अनि एउटा कोअर्डिनेटिङ एउटा ठुलो पद त्यसमा बस्नु पऱ्यो, मिल्दैन, नेपालको मात्रै हुन्छ मेरो त्यो। ऊ शारदा प्रसादले 97 वर्षमा त्यो कुरा लेखेको छ नि त्यहाँ, त्यो शारदा प्रसादको सूर्यप्रसादको स्मृतिमा त्यो छ। अब त्यो पनि मानेन। अनि चिठी कितभाइहरूलाई लेखेका नेहरूलाई चिठी लेख्यो भने थपक्क अलिकति पिर पऱ्यो कि यो अस्तिसम्म Indu what you have been doing to Nepal भन्ने त्यस्तो
अर्थात् इन्दिरालाई इन्दु भन्थे सूर्यप्रसाद उपाध्याय।
इन्दु त्यो उहाँको त सोझै।
अब म एक विषयको
अनि एउटा कुरा, अब त्यो समन्वयवाद जुन सूर्यप्रसादको थियो, त्यो समन्वयवादमा बिपी पछि आउनुभयो, मेलमिलापको नीतिको त्यो नीति 19 सालमा 9 महिना जेलमा परेपछि सूर्यप्रसाद निस्केका हुन्, जेल नपरे होइन नि सूर्यप्रसाद, एकदम राजाको मान्छे भए 9 महिनासम्म को त्यो सुगरको रोग भएकालाई राख्दैन, त्यो त नेहरूको पनि प्रेसर भयो।
मेलमिलापको नीति
अनि राजालाई चाहिँ नि अब कसरी काङ्ग्रेससँग काम गर्नु त, सबैलाई हालिदिएपछि एउटा कोअर्डिनेटिङ मान्छे स्मार्ट चाहियो, सूर्यप्रसादलाई निकालेको हो त्यो। सूर्यप्रसादले चाहिँ बिन्ती पत्र हालेर निस्केको होइन, त्यो कुनैले प्रमाणित गर्न सक्दैनन्, त्यो इम्पोसिबल होइन।
एक मात्रै अब जवाफ दिनु होला।
अनि एउटा समन्वय छ नि, त्यो समन्वयवाद कन्टिन्यू भएको भए, बिपीले पनि त्यो समन्वयवाद पहिले नै मानिदिएको भए, सम्झनु त कांग्रेस राष्ट्रवादी दृष्टिकोण भएका कांग्रेस, यहाँको संस्कृति सभ्यता परम्परालाई मान्यता दिने कांग्रेस चाहिँ नि राजा के अरे वाचडग गर्ने राजा, जनप्रतिनिधिको सरकार, जुन कुरा बिपीले के अरे सूर्यप्रसादले त्यहाँ 19 सालको कन्भेन्सनमा विश्वबन्धुले नेतृत्व गरेर कन्भेन्सनमा बोले नि, रिटर्न पेपर, त्यसमा दिए, त्यो गरेर बिपीले मानिदिएको भए मान्छु भनेर डकुमेन्ट चाहिँ पछि बन्यो निकाल्ने बेलामा तिनैजना त्यो दुइटैजना गणेशमा भए अहिले के हुन्थ्यो भने डेमोक्रेसी पनि हुन्थ्यो, राजाको त्यो पद पनि हुन्थ्यो, त्यो पशुपतिनाथ जस्तो मात्रै हुन्थ्यो।
त त्यो मानिदिएको भए अहिलेको जस्तो हविगत हुँदैन।
त्यसले चाहिँ नि गर्ने यो भत्ताभुङ्ग अवस्था हुने थिएन भनेर हरेकले रियलाइज चाहिँ बिपीले
कांग्रेस कुन अवस्थामा छ अहिले
अहिले दुर्दशाको अवस्था। अब कम्युनिस्टहरू कहिले चाहिँ माओवादीसँग मिल्नु पर्यो, कहिले एमालेसँग मिल्नु पर्यो, अस्तित्वै छैन। अब एउटा कुरा के छ भने त्यो एउटा गनिमत बिपीलाई चाहिँ नि क्रेडिट म के दिन्छु भने पछि इन्दिराले ठ्याक खुवाएर आएपछि भए पनि राजामै हुन्छ राष्ट्रियता, मेलमिलापमा हुन्छ र घाँटी जोडिएछ भनेर आउनुभयो नि, that was his greatness. कमसेकम सूर्यप्रसादले पहिले भनेको महसुस गर्नुभयो, सबभन्दा ठुलो लिडर उहाँ हो, उहाँले महसुस गर्नु त्यो है।
महसुस गर्नुभयो। हस् डाक्टर साहब धन्यवाद छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। उहाँ इतिहास संस्कृतिविद। आज 111औं बीपी जयन्ती कसरी हेरिनुपर्छ नेपाली काङ्ग्रेसलाई र बीपीलाई कसरी सम्झाउनुपर्छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।